देश तथा परदेशमा रहनुहुने मेरा सम्पूर्ण शुभेच्छुकहरू, आफन्तजन, इष्टमित्र, मेरा सम्पूर्ण सहृदयी आत्मिक मनहरूप्रति, आत्मिक मनहरूप्रति म हार्दिक नमन अर्पण गर्दछु। र मैले आज एउटा फेरि यहाँबाट एउटा कविता लिएर आएको छु। आशा छ यहाँहरूले अवश्य पनि यो कवितालाई सुनेर साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। वास्तवमा हामी आज जति जति समय र परिस्थितिले जीवनलाई हामी बदल्दै जान्छौँ, जीवनलाई परिवर्तनको एउटा मोडमा पुर्याउँदै जान्छौँ, तब तब हाम्रा बाल्यकालीन स्मृतिहरूले यो मनलाई धक्का दिइरहँदो रहेछ। तिनै बाल्यकालीन स्मृतिलाई लिएर नमस्ते। देश तथा परदेशमा रहनुहुने मेरा सम्पूर्ण शुभेच्छुकहरू, आफन्तजन, इष्टमित्र, मेरा सम्पूर्ण सहृदयी आत्मिक मनहरूप्रति, आत्मिक मनहरूप्रति म हार्दिक नमन अर्पण गर्दछु। र मैले आज एउटा फेरि यहाँबाट एउटा कविता लिएर आएको छु। आशा छ यहाँहरूले अवश्य पनि यो कवितालाई सुनेर साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। वास्तवमा हामी आज जति जति समय र परिस्थितिले जीवनलाई हामी बदल्दै जान्छौँ, जीवनलाई परिवर्तनको एउटा मोडमा पुर्याउँदै जान्छौँ, तब तब हाम्रा बाल्यकालीन स्मृतिहरूले यो मनलाई धक्का दिइरहँदो रहेछ। तिनै बाल्यकालीन स्मृतिलाई लिएर नमस्ते। देश तथा परदेशमा रहनुहुने मेरा सम्पूर्ण शुभेच्छुकहरू, आफन्तजन, इष्टमित्र, मेरा सम्पूर्ण सहृदयी आत्मिक मनहरूप्रति, आत्मिक मनहरूप्रति म हार्दिक नमन अर्पण गर्दछु। र मैले आज एउटा फेरि यहाँबाट एउटा कविता लिएर आएको छु। आशा छ यहाँहरूले अवश्य पनि यो कवितालाई सुनेर साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। वास्तवमा हामी आज जति जति समय र परिस्थितिले जीवनलाई हामी बदल्दै जान्छौँ, जीवनलाई परिवर्तनको एउटा मोडमा पुर्याउँदै जान्छौँ, तब तब हाम्रा बाल्यकालीन स्मृतिहरूले यो मनलाई धक्का दिइरहँदो रहेछ। तिनै बाल्यकालीन स्मृतिलाई लिएर अनि त्यसपछि लिएर जाउँला। चौथो अध्यायसम्म हामी समाप्त गरिसक्यौँ। हरि भजन गाइरहनु
होला, गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला, फेरि फेरि पाइँदैन यो चोला। मेरो भन्छन् सबै, मेरो केही छैन, तेरो मेरो भन्छन् सबै, मेरो केही छैन। खाली हात आयौँ हजुर लानु केही होइन, खाली हात आयौँ हजुर लानु केही।